नमस्ते सबैजनालाई। अब यो रबि लामिछानेको केस 2 महिना लगभग 3 महिना, छविको चाहिँ 3 महिना र रबि लामिछानेको लगभग 2 महिनाभन्दा माथि क्रस भयो। र छविको केसदेखि लगाएर अहिलेसम्म रबि लामिछानेको केसको आज सुनवाई हो। र यसबारेमा एउटा स्वतन्त्र नागरिकको हैसियतले केही कुरा भनौँ। यसमा रबि लामिछानेको केसमा के छ, कस्तो छ, हैन, कसको गल्ती छ, हैन, कसले चाहिँ यहाँ यो केसलाई यतिसम्म पुर्याएको छ, को दोषी छ भन्ने कुरामा अलिकति बोल्न मन लाग्यो। र बोल्न मन लागेको हिसाबले एउटा स्वतन्त्र हिसाबले भन्दाखेरि रबि लामिछानेको केसमा रबि लामिछाने एउटा यस्ता पात्र हुन् जुन अमेरिकाको पिआरलाई छोडेर नेपाल आएका हुन्। र म रबि लामिछानेलाई जहाँसम्म होस् अगाडिदेखि नै सानैदेखि फलो गर्थेँ। अमेरिका छाँदाखेरि नै त्यहाँ चलाइएका कार्यक्रमहरू हेरेँ, धेरै कार्यक्रमहरू होइन। उहाँमा यस्तो सोच छ कि उहाँ देशको लागि केही गरौँ भन्ने मान्छे हो। उहाँ एउटा सकारात्मक मान्छे, देशलाई एउटा विकासको बाटोमा अगाडि लैजाउँ भन्ने मतलब सोच भएको मान्छे रबि लामिछाने हुन्। उहाँका कार्यक्रमहरू जुनसुकै कार्यक्रम सुन्नुहोस्, उहाँले भनेका कार्यक्रमहरूमा यथार्थता छ। उहाँले जे भन्नुभएको छ त्यो कहिलेकाहीँ मिल्छ पनि, भइरहेको पनि छ नेपाली राजनीतिमा। त्यही हिसाबले हामीहरूले अब बुझ्नुपर्ने कुरा के छ भनेपछि एउटा देशलाई माया गर्ने स्वतन्त्र मान्छेहरूले बुझ्ने कुरा के छ भने रबि लामिछाने भनेको एउटा साँच्चा देशभक्त हुन् र उहाँले गर्न खोजेको कुरा भनेको भ्रष्टाचार नियन्त्रण हो। टिभीमा छँदाखेरि चाहे ग्यालेक्सी 4मा होस्, चाहे यो उता जाँदाखेरि त्यो न्युज 24मा हुँदाखेरिको होस्, होइन, त्यहाँ छँदाखेरि होस्, तिनले भनेका कुराहरू र तिनले गरेका कामहरू हेर्दाखेरि चाहिँ उहाँ दोषी होइन। र अहिलेको जो अनुसन्धान भयो, पहिला समितिले अनुसन्धान गर्यो र त्यसपछि मतलब यहाँ सरकारले जुन झुटा मुद्दा लगायो, झुटै मुद्दा भन्न चाहन्छु, यो झुटा मुद्दा हो। मुद्दा भएपछि अहिलेसम्म मतलब 2-2 महिना, 3-3 महिना, 3-3 महिनासम्म यो मुद्दा चाहिँ अगाडि बढ्दैन, कुनै पनि तथ्य प्रमाण छैन। र तथ्य प्रमाण नहुँदा पनि उनलाई कसरी फसाउन सकिन्छ भनेर लागि परेको छ सरकार। सरकारमा भएका यी ठुला नेताहरूले भनौँ, होइन, यिनीहरूले पहिलादेखि नै 30-35 वर्षदेखि नै शासन गर्दै आएका छन्। यिनीहरूले अहिले त अब शासन भन्दाखेरि नै एकतर्फी जहाँ यहाँ राणा शासन जस्तै यिनीहरू लगाउन खोजेको छ र त्यसको विरुद्धमा यो स्वतन्त्र पार्टी, जो नयाँ पार्टी जन्म भयो स्वतन्त्र पार्टी, यो पार्टीको विचारधारा भनेको, सिद्धान्त भनेको भ्रष्टाचारलाई निर्मूल गर्ने र भ्रष्टाचारीहरूलाई कानुनको कटघेरामा उभ्याउने पहिलो मल्ल यसको स्वतन्त्र पार्टीको उद्देश्य हो। र यसको उद्देश्य भएको हिसाबले मैले जहाँसम्म होस् साथ सहयोग सपोर्ट भन्दाखेरि होइन, राम्रो काम मान्छे गर्छ मान्छेले, जुन मान्छेले जुन पार्टीले त्यहीलाई साथ दिने हो। र म एउटा स्वतन्त्र मान्छे हो र स्वतन्त्र मान्छेको हैसियतले स्वतन्त्र मान्छे भए पनि साथ सहयोग र सपोर्ट भनेको रबि लामिछानेलाई छ। र यो जुन दुई तिहाईको सरकार छ, यो सरकारलाई कतै पनि 1% पनि साथ सहयोग र सपोर्ट मेरो छैन। किन छैन भनेपछि भ्रष्टाचारका काण्डहरू कति काण्डहरू भए, 2046 सालदेखि लिएर अहिलेसम्मका काण्डहरू, गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिलेसम्म यो नेपालमा सबभन्दा बढी भ्रष्टाचार गरेको गिरिजाप्रसाद कोइरालाज्यू हुनुहुन्छ। उहाँ स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यू, उहाँले यति भ्रष्टाचार गर्यो कि उहाँको भ्रष्टाचारको सीमा नै छैन। अरबौँ खरबौँको भ्रष्टाचार गर्यो, उनलाई खरबौँ भ्रष्टाचार भन्दा पनि हुन्छ। एउटा अरब होइन कि खरबौँ भ्रष्टाचार गर्यो उनले। र त्यसपछि यिनीहरूको सिको, गिरिजाप्रसाद कोइरालाको सिको गरेको भनेको हाम्रो अहिलेको काङ्ग्रेसका सभापति र नेकपा एमालेका सभापति दुईटैले मिलेर अब 2084मा हामीहरूले केही गर्न सक्दैनौँ, हामीहरूलाई जनताले साथ दिँदैन र अहिले जति खाइसक्छौँ हामीहरू भ्रष्टाचार गरिसक्छौँ त्यो गर्छौँ भनेर यिनीहरू त्यही हिसाबले लागि परेका छन्। र त्यसपछि पनि त्यति भइ नभएर पनि यिनीहरूले 2084मा पनि हामीले जित्ने सक्ने अवस्था हुन्छ कि भनेर यो रबि लामिछानेलाई सिद्ध्याउन लागेका हुन्। यो कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ। तर जनताहरूले बुझ्दैन, धेरैजसो जनताहरू हुन्छ होइन, यिनीहरूले बुझ्दैन। रबि लामिछाने सहकारी ठग हो भनेर भन्दाखेरि त कसै कसै पब्लिकहरूले कोही कोही मान्छेहरू सुनेछु मैले सामाजिक सञ्जालमा कि रबि लामिछाने भनेको ठग नै हो भनेर भन्छन्। कहाँबाट ठग भयो? रबि लामिछानेले सहकारीको पैसा आफ्नो हातले आफ्नो साइन गरेर ल्याएको छैन नि, होइन त सहकारी ठग। उहाँले त पैसा ल्यायो जीबी राईले, जीबी राईले ल्याएको पैसालाई, जीबी राई एउटा मालिक हो, मालिकले ल्याएको पैसालाई सरकारी जो कर्मचारीहरू जो हुन्छ होइन, जुन यो ग्यालेक्सीका कर्मचारीहरू, त्यो न्युज 24का कर्मचारीहरू थिए, तिनीहरूलाई बाँडेको मात्रै हो, दिएको मात्रै हो। भनेपछि यदि दिने मान्छे यसरी भ्रष्टाचारी हुन्छ भनेपछि होइन, सङ्गठित अपराध यताउता लाग्छ भनेपछि त खाने मान्छेलाई पनि त भ्रष्टाचार लाग्नुपर्ने हो नि। खोइ त भ्रष्टाचार लागेको, खाने मान्छेहरूलाई पनि भ्रष्टाचार लाग्नुपर्ने हो, लाग्दैन। यहाँ दिने मान्छेलाई भ्रष्टाचार लाग्ने र खानेहरूलाई नलाग्ने, यो कहाँको नियम हो? के सङ्गठित अपराध हो? यसलाई सङ्गठित अपराध भनिन्छ? के सङ्गठनमा लागेका छन् रबि लामिछाने? छैन नि सङ्गठनमा। सङ्गठन कुनै सङ्गठन होइन, कुनै त्यस्तो मतलब गैर संस्था पनि होइन, एउटा सरकारबाट मान्यता प्राप्त त्यो गोर्खा मिडिया हो। त्यो गोर्खा मिडियाबाट जीबी राईले पैसा ल्याएको, उहाँले बाँडेको हो। यसमा सङ्गठित अपराध भन्ने केस लाग्दै लाग्दैन। तर यिनीहरूले जबरजस्ती यिनीहरूलाई लगाउन खोजिरहेका छन्। त्यो नभयो भनेर फेरि त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने कुरा अर्को मतलब ल्याएछन्। र यस्ता यस्ता मतलब यी प्रपञ्चहरू तयार गरेर रबि लामिछानेको विरुद्ध जुन षड्यन्त्र भइरहेको छ यसको चाहिँ पर्दाफास हुनुपर्छ। यो षड्यन्त्र कतै पनि जनताहरूलाई सहनीय छैन। जनताहरूले यो षड्यन्त्रको विरोधमा छन्। यिनीहरूले फसाउन खोजिरहेका छन्। रबि लामिछानेलाई फसाइएकै हो सरकारले। रबि लामिछाने दोषी छैन, उहाँले सहकारीको कुनै पनि पैसा खाएको छैन र उहाँ जीबी राई हुनुहुन्छ। जीबी राईले ल्याएको, जीबी राईलाई जुन मान्छेले पैसा ल्याएको सहकारी ठग हो त्यसलाई समात्ने नसमात्ने, त्यसलाई लुकाएर राख्ने र त्यो रबि लामिछानेलाई फसाउन खोज्ने यस्तो सरकार हुन्छ। अब यिनीहरूमा भनिन्छ कि अब सरकारी, हाम्रो सरकारमा षड्यन्त्रै षड्यन्त्र हुन्छ। यहाँ अख्तियारमा यिनीहरूकै मान्छे हुन्छ, अनि सरकारकै मान्छे हुन्छ, अनि यिनीहरूकै चल्छ, सरकारकै चल्छ। पुलिस प्रशासन त अब सरकारकै भयो र फेरि न्यायालयमा पनि यिनीहरूको हस्तक्षेप हुन्छ। भनेपछि न्यायाधीशमा पनि, न्यायालयमा पनि यिनले हस्तक्षेप गर्छन्, या बार्गेनिङ गर्छन् या हस्तक्षेप गर्छन्, जे भए पनि यिनीहरूकै मान्छे हुन्छ या जे जस्तो भए पनि यस्तो हुन्छ। भनेपछि कहाँबाट न्याय पाउने भने रबि लामिछानेको केसमा मलाई जहाँसम्म लाग्छ यो केसमा आज सुनवाई हुँदैछ, तर सुनवाई भए पनि यिनीहरूले साधारण तारिकमा छोड्ला या धरौटीमा छोड्ला भन्ने जस्तो लाग्दैन र सायद यिनीहरूले यो केसलाई जति सक्दो अगाडि बढाउँछन् र लम्ब्याउँछन् भन्ने जस्तो लागिरहेछ होइन। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई त यस्तै लाग्छ, यिनीहरूले यो केसलाई अगाडि बढाएर रबि लामिछानेलाई सकभर रबि लामिछानेलाई चाहिँ कस्टडीमा नै होइन, यिनले यो पुलिस हिरासतमा नै राख्ने गरेर उहाँलाई सडाउने र उहाँलाई मानसिक टर्चर दिने काम गर्नेछन् र यिनीहरूले कुनै हालतमा पनि त्यो छुटाउने प्रयास चाहिँ गर्दैन भन्ने जस्तो लागिरहेछ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई यस्तै लाग्छ, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला यस्तो।
अन्तमा सबै साथीभाइहरूलाई विनम्र अनुरोध छ, यो युट्युब सञ्जालमा भएका सबै साथीहरूलाई फलो गरिदिनु होला। हाम्रो फ्यामिली हो, साथ सहयोग र सपोर्ट गरिदिनु होला। सपोर्टको लागि सबैजनालाई धेरै धेरै धन्यवाद छ। सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।